गाई दर्शक नमस्ते, स्वागत छ होला सिरिज प्रधान विशेषको नयाँ ब्लगमा। गर्मी छ बेसमारी, कर्कल काट्नु परेछ, बङ्गुरलाई कर्कलो पुगेन। अनि पछाडि बजेलाई भनेको छ, यहीँ नजिकै बजेलाई म स्कुटीमा लिएर जानेछु। के गर्ने, बङ्गुरलाई खुवाउनै पऱ्यो गाइज। अझै बङ्गुरको दान लिन जान्छ, कुखुरा कान्दाबाट लिन जान्छ। हेर्दै गर्नु होला गाइज, सुरुदेखि अन्तिमसम्म हुन्छ गाइज, हेर्दै गर्नु होला गाइज। गाईलाई कुँडो चाहिँ खुवाएर भ्याइसकेको अवस्थामा छ, यो चाहिँ पानी मात्रै राखेको अवस्थामा छ गाइज। बुङ्गुरलाई चाहिँ पकाउँदैछु मैले। अनि यहाँ गाईले घाँस खाँदैछ, म पराल पनि हाल्नेछु आएर। बुङ्गुरलाई चाहिँ करकरे गरेर भएर मैले कुखुराको दाना अनि चोकर मरेर दिएको गाइज। यिनीहरू चाहिँ लास्टै भोकाउँदै खायो गाइज, जति खाने पुग्दैन। यो ठुलोलाई पनि हालिदिएको है, के गर्ने दिनै पर्यो। यहाँ जाली बाङबुङ बनाएको। यो मम्मी आउनुहुन्छ 10-11 गते। अनि मैले बुङ्गुरको लागि खोज्न गएको थिएँ मासु पसलमा, तर मान्छे भेटेको छैन। एक न एक दिन त कसो नभेट्ला भनेर भण्डारा गइरह। यो बनाएपछि बल्ल अनि हाल्ने बुङ्गुर गाइज, कति लाग्छ थाहा छैन। बुङ्गुरको चाहिँ मैले गाइज कति कर्कलो चाहिँ यहीँ बारीकै भयो। म फेरि खोज्न यहीँ नजिकै हो है गाइज, यहाँ देख्न सक्नुहुन्छ हजुरले। ऊ त्यो रातो घर देख्नु भएको छैन हजुरहरूले, त्यो घरको ठ्याक्कै पछाडिपट्टि चाहिँ एउटा घर छ, त्यसको उता साइडमा रातो घरको त्यो एउटा सिमेन्टी घर भयो नि, त्यो रातो घरको ठ्याक्कै पछाडि एउटा घर छ, त्यहाँ गएर म कर्कलो लिन जान लाग्छु। अब घाममा हिँड्नु दिनुहुन्न बुढीलाई भनेर घाँस काट्ने सबै चाहिँ मैले गरेको। यसलाई घाममा निस्केपछि एलर्जी भएको, अझै थाइरोइड बढेको अरे। थाइरोइड र सुगर भोलि जाँच्छ अनि थाहा हुन्छ बढेको छैन भनेर। अनि त्यसपछि बल्ल अनि मलम दिने के गर्ने हो, त्यसपछि दिन्छु भन्नुभएको रहेछ। साग रोप्नु भएको यहाँ, यहाँ चाहिँ साग आइसकेको छ है गाइज। मसिनो बुर्र देख्न सक्नुहुन्छ हजुरले। यतातिर पनि आइसकेको छ है रायोको साग है गाइज। यता यहाँ देख्न सक्नुहुन्छ बुर्र आइरह रायोको साग रोप्नु भयो मेरो वाइफले। यहाँ चाहिँ बाजेले गर्दै हुनुहुन्छ, म चाहिँ यहाँको कर्कलो काट्नेछु।
यता यो तरकारीको छ, यता काट्नु, यो काट्नु, यो काट्नु, यति हो, जति नै हुन्छ।
हजुर, चाहिँ घरतिरको बाजे हुनुहुन्छ, त्यो चाहिँ चाहिएको भएर बाजेलाई भनेको। हुन्छ गाई, हेर्दै गर्नु होला। चाहिँ काट्न सुरु गरिसकेँ है गाई चाहिँ। गाई रहेछ गाई, म चाहिँ कर्कलो काटिसकेको अवस्थामा छ। बाजेको घरमा बाजे र बजै हुनुहुन्छ, त्यो घरमा कर्कलो काटिसकेको छ गाई। यो बाजेको अर्कै बाजेको घरमा खाना राख्नु भयो होला गाइज। हुन्छ गाइज, घर जानेछु, घर चाहिँ नजिकै छ है गाइज। त्यो रातो जस्ता भएको घर हो गाइज, त्यो चर्च घरको उतापट्टि हाम्रो घर हो। यहाँ गाइज म कर्कलो हाल्नु लाग्छु। खाना खाएन गाइज, गर्मी छ, खानै सक्दैन। अनि भात काल्दा किनेर ल्याएको गाइज। म चाहिँ भण्डार जान लागेको ब्याङ्कमा, भोलि बुढीलाई जचाउन लानुपर्छ, त्यस कारणले गर्दा चाहिँ म जान लागेको गाइज। भण्डारा ब्याङ्क जानेछु, पैसा टिक्नेछु। अनि भोलि कति खर्च हुन्छ थाहा छैन गाइज, हेर्दै गर्नु होला गाइज। आजलाई चाहिँ धेरै गर्न सकेन, सबैको माफी पनि परेको छ गाइज। बङ्गुरको गाईको दुध पनि आइदिन्छ। हुन्छ गाइज, हेर्दै गर्नु होला। म भण्डारा जानेछु अनि घरटाराबाट बङ्गुरको दाना ल्याउनेछु। ओ सरी सरी सरी, गाईले घाँस काट्नु भएको थियो, अनि चाहिँ चिसो दिएको थिएँ, पानी माग्नु भएको थियो, चिसो दिएको थिएँ। चाहिँ अब भण्डारा जान्छु मेरो फेभरेट स्कुटीमा। पानी पर्ला जस्तो भएर रेनकोट बोकेको छु गाइज, प्लास्टिक है, वाटरप्रुफवाला। चल्लाहरू चाहिँ यत्रो भयो ब्रोइलर। हामी चाहिँ यो बेच्दैन गाइज, मम्मी आउनुहुन्छ, घरमै खानाले राख्नेछौँ गाइज। यो चाहिँ हबर चल्ला है गाइज, 6वटा छ।
लास्टै चम्बु छ, समाउनै सक्दैन गाइज यिनीहरूलाई। सब भाले भाले भनेर ल्याएको छ गाइज, के हुन्छ। 6वटा छ। यहाँ चाहिँ ब्रोइलर है गाइज, 10वटा छ। त्यो दाना धेरै खान्छ, पानी खान्छ। गाई म अहिले गएर आउँछु ल।
ल ल।
हुन्छ गाइज, हेर्दै गर्नु होला। चाहिँ सुतिरहनु भएको छ, सन्चो छैन, सुतिरहनु भएको छ है मेरो वाइफ चाहिँ। सन्चो छैन मेरो वाइफलाई गाइज, सन्चो छैन मेरो वाइफलाई गाइज, सुतिरहनु भएको अवस्था हुन्छ। थाइरोइड छ, सुगर छ है। अनि हिजो बिरामी भएर उहाँ घाँस काट्दा काट्दै गाह्रो भएर उहाँ आउनुभएको थियो। अनि मैले काम गर्न दिइनँ। आज चाहिँ मैले बिहानदेखि दुध दुहुने घाँस काट्ने सबै गरेको छ। अब देवी आएर ड्यु पनि दिनुपर्छ। हुन्छ गाइज, हेर्दै गर्नु होला। गुड मर्निङ, नमस्ते, स्वागत छ होला शिरीष प्रधान अफिसियलको एक नयाँ ब्लगमा। गाइज बुढी चाहिँ हस्पिटल जानुभएको छ सुगर र थाइरोइड चेक गर्नलाई। खाली पेटमा केही खानुभएको छैन। म चाहिँ आगो बाल्न गइरहेको छु अनि बत्ती गइरहेको अवस्था छ गाइज। हिजो भिडियो हाल्ने भनेको गाह्रो भएर है गाइज, एक्लैले गर्नुपर्छ, बुढीले काम हिँड्नुहुन्न भनेर मैले एक्लैले काम गरिरहेको अवस्था छ। अब आगो बाल्दैछु गाइज। बहिनीको झिना नुहाउनु है गाइज, कर्कलो खान जानु छ फेरि। कामै काम छ कि गाइज, के गर्ने, कामै काम, कामै काम, प्रेसरै प्रेसर के दिमागलाई गर्नै पऱ्यो गाइज। बाहिर विदेशमा गएर काम गर्ने सट्टा त बरु यहीँ काम गर्ने गाइज। डेरीमा बोनस दिन्न रे योपालि, त्यो पनि अर्को वर्ष दिन्छ अरे। त्यो पनि 800 लिटर भयो भने 400 लिटर काटेर आफ्नै पैसा, हाम्रै दुःख गरेको पसिना चाहिँ समितिले खाने है। त्यसबाट समितिले पनि खान्छ होला किसानहरूको जतिको पैसा। राम्रो राम्रो मान्छे त भेट्नै गाह्रो छ गाइज, के गर्ने, यस्तै छ। म चाहिँ जति गाह्रो भयो भने विदेश जाँदिनँ। धमाधम विदेश जान सिलसिला जारी छ। अब चाहिँ धान रोप्दा चाहिँ खेताला पाउँदैन गाइज अर्कोचोटि चाहिँ। हुन्छ गाइज, सुरुदेखि अन्तिमसम्म हेर्नु होला, के के हालेका छौँ हेर्नु होला गाइज। मेरो वाइफ चाहिँ आउनुभएछ, मलाई पनि जानु पनि, तर घरमा काम भएको कारणले गर्दा म जान सकिनँ है गाइज। वीरेन्द्रमै छ, भाइको पसल हो, मेडिकलमा हो। हुन्छ गाइज, हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गरेर माया गर्नु होला भन्ने आशा गर्दछु। सानो अब जानुपर्छै पर्दैन?
हजुर, अब अङ्कलले ल्याइदिन्छ रिपोर्ट।
अँ ल ल,
यहाँनिर घोचेर
के भयो, सुई लगाइदियो?
रगत निकालेको।
ए थाइरोइड र सुगर चेक गर्न गएको थिएँ खाली पेटमा चाहिँ म आगो बाल्न लाग्छु। हुन्छ गाइज, हेर्दै गर्नु होला। बत्ती चाहिँ नभएको अवस्था गाइज, धारामा पानी सुक्न लागेको अवस्था भएको कारणले गर्दा चाहिँ मैले
के कारणले बत्ती गयो पनि थाहा छैन अरे।
कसलाई
तलतिर
यहाँ चाहिँ बत्ती त्यत्तिकै नै जान्छ गाइज।
टाउको दुखेर कस्तो गाह्रो
हाम्रो ठाउँमा चाहिँ अलिक समस्या छ है गाइज, बत्ती नै दिन्न क्या गाइज। राति पानी परे पनि छैन।
मलाई। घामको पानीको अनि यो खेततिर हिँड्छु नि म, यसो एलर्जिक छ अरे।
ल अब सबै काम बुढा गर्ने अनि त्यसपछि थचेर बस्ने गाइज। अब बुढालाई धेरै गाह्रो भयो गाइज, बुढी आनन्दले कोठामा बस्ने, अब बुढाले
थचेर बस्ने रे। हेर यहाँ घरभित्र भएको त्यत्रो फोहोरहरू चाहिँ कसले सफा गर्छ नि? तिमीले छरपष्ट बनाएको लुगाहरू कसले समेट्छ? तिमीले
बत्ती चाहिँ नभएको अवस्थामा छ। राति गएको थियो, आएन। अब बत्ती आएपछि बल्ल भिडियो अपलोड गर्नेछु गाइज। हाम्रो अवस्था गाउँले जीवन यस्तै छ गाइज। कुखुरा चाहिँ 10वटा छ, बाख्रा चाहिँ एउटा हराएछ है गाइज। 6वटा थियो ल्याएको मैले, 5वटा मात्रै रहेछ है गाइज। लास्टै चम्बुहरू छ, यिनीहरूलाई समाउन त सक्दै सक्दैन।
चुना ल्याएको थिएँ मैले 25 किलोको, यहाँ पनि हाल्नुपर्ने उसमा। त्यो कुखुरा ठुल्ठुलो भयो गाइस, यिनीहरू त 15 दिनको पनि कटिसक्यो, एक महिना अलि पाएन। 10वटा कुखुरा ब्रोइलर कुखुरा है गाइस। अब हामीले बेच्दैनौँ, हामी चाहिँ मम्मी आउनुहुन्छ। अवसर मैले चाहिँ बङ्गुरको फोहोर सफा गरिदिएँ है गाइस, फोहोर चाहिँ बेसमारी सानोको नि सफा गरिदिएको यहाँ। अब यिनीहरूलाई नुहाइदिनुपर्छ गाइस, म नुहाइदिन्छु। आगो बालिसकेको छ गाइस। यसरी यहाँ पानी थापेर राख्नुपर्छ, नभए 10 बजे सुक्छ। यो चाहिँ कहिले 2 बजी दिन्छ, कहिले 12 बजी दिन्छ है। काली फोहोर गर है, फोहोर गर धेरै, मलाई धेरै ह्याम्पर नपार है गाइस। बङ्गुरको लागि आगो पनि बाल्यो है। बुढीलाई चाहिँ घाममा अनि त्यसपछि घाँस काट्न हुन्न अरे, घाममा हिँड्नु हुन्न अरे, पानी खेलाउनु हुन्न अरे भनेको अरे। औषधि ल्याउनु भएको होला वाइफले, तै पनि गर्छु भन्थ्यो, मैले चाहिँ गर्न दिन्न गाइस। बङ्गुरको दाना चाहिँ पाक्दैछ, यसमा ढुटो हाल्नुपर्छ फेरि। बङ्गुर फेरि यहाँबाट यहाँ पाल छ है गाइस। अब यो असोजमा हामी मम्मी आएपछि यो बङ्गुर पठाउँछ ठुलो, त्यसपछि यो बनाएर अनि फेरि हामी 3टा थप्नेछौँ, बङ्गुर पाल्नेछौँ। गाईबाट फाइदा छैन गाइस, दुधबाट बोनस पनि दिन्न अरे योपालि, बोनस पनि दिन्न अरे। त्यसपछि दुधबाट हाम्रो 800 लिटर हुन्छ भने 400 लिटर काट्छ अरे, अनि त्यही पैसा हामीलाई बोनसमा दिन्छ अरे भन्छ है। तर हामीलाई फाइदा त छैन है, गाई पालेर दुध बेचेर पनि फाइदा दिन्न। हामीले गाई चाहिँ अब पाल्दैनौँ, एउटा मात्रै पाल्छौँ। पछि भविष्यमा भयो भने यस्तै घाटा डेरीले हामीलाई दिँदैन है, सबै कुरा कटौती गरेर दिन्छ। समिति 13जना समिति छ है, समितिले चाहिँ राम्रो निर्णय लिन सकेन। बलराम डेरीको समितिले अध्यक्ष उनीहरूले त हामीलाई हेर्नुपर्ने हो नि है। हामीले दुध बेचेको तर दुधमा प्रफिट छैन। लिटरमा बिहान 4 रुपियाँ बेलुका 4 रुपियाँ काट्छ अरे, अनि त्यसमाथि पनि 800 लिटर भयो भने 400 लिटर काटेर हामीलाई दिन्छ अरे अर्को वर्ष। अब सबै डेरीले बोनस दिएको है, म ब्याङ्कमा जहिले दुईवटा डेरीले बाँडिसक्यो बोनस, हाम्रो डेरीले छैन, घाटा लाग्यो के भयो त्यो सबै बहाना के गाइस, अरू के होइन बहाना हो। उनीहरू चाहिँ सहकारीमा ऋण लिएर त्यसबाट पनि लिन्छ अरे, अनि किसानसँग पनि लुटेको के। प्रायःजना सबैजना विदेश जाने प्रक्रिया चाहिँ चलिरहेको छ। गर्मी छ गाइस, लुगा लाउन सक्दैन गाइस। गाउँले जीवन दुःख कष्ट खा, म विदेश चाहिँ जाँदिनँ, दुःख जति पाए पनि यहीँ नेपालमै गर्नेछु। हजुरहरूले सपोर्ट गर्नुहुन्न गाइस, गर्नुहोला। यस्तै छ जिन्दगी। ल गाइस, अब चाहिँ म नुहाउन जान्छु। नुहाएर आएपछि फेरि डाँडा ढुङ्गा दान लिनु बोलाएको भन्दाले त्यहाँ जानेछु। हुन्छ गाइस, हेर्दै गर्नुहोला। बिहानदेखि बेलुकाको काम भनेको गाईलाई बङ्गुरलाई पकाउने, दिने, खुवाउने, सबै काम गर्ने, आफू पनि खाने। अब वाइफले सबै काम गर्नु नहुँदाखेरि हुन्न, त्यस कारणले म आफैले गर्नुपर्छ। आफू पनि बिरामी छ गाइस, बिरामी पनि गर्नै पऱ्यो गाइस। हुन्छ गाइस, खुट्टामा चाहिँ मेरो काँडा छिरेर प्वालै पऱ्यो है गाइस, त्यही पनि काम त गर्नु पऱ्यो गाइस। हुन्छ गाइस, हेर्दै गर्नु होला। हुन्छ गाइस, हेर्दै गर्नु होला। कसले सपोर्ट गर्ने, कसैले गर्दैन। कोही आउँछ ल म यसो गरिदिन्छु उसो गरिदिन्छु भन्छ डेरीमा, आखिरमा गरेन केही पनि। आखिरमा पहिलो बेचेको नि 3000 पाउँछ, त्यो पनि 3 महिना दुध लगाएर के फाइदा त होइन गाइस। ए काम छैन के। हामी गाई अब एउटा छ, बरु बुङ्गो धेरै हाल्छौँ, गाई चाहिँ हामी थप्दैन गाइस। अब डेरीले यसरी कटौती गरी गरी चाहिँ के काम त, फाइदा छ त छैन नि गाइस। ए यस्तै बुङ्गो थप्ने हो, भयो भने गाई पनि पछि हटाउने हो कि के गर्ने त्यो चाहिँ पछि थाहा हुन्छ गाइस, हेर्दै गर्नु होला। दुःख पाइआछ गाइस, दुःख पाए पनि हर कुरामा खुसी हो, आनन्द हो भने बाइबलमा। हामी चाहिँ परमेश्वरको जन भएको कारणले दुःख पाए पनि पाओस्, शरीरमा त दुःख पाइन्छ नि होइन गाइस। तर यूहन्ना 3:16 भने जस्तै हुनुपर्छ गाइस। परमेश्वरले सबैलाई प्रेम गर्नुभएको छ, एकमात्र पुत्र दिनुभएको छ। उहाँ चाहिँ संसारमा दुःख भोग्नुभयो भने हामी के हुन्छ त नि गाइस? मानिस त हो, दुःख त गर्ने हो गाइस, लगातार गर्ने हो। डेरीले घाटा लाए पनि, दुधमा प्रफिट नभए पनि जे होस् स्थिर भएर बस्ने हो गाइस। काम चाहिँ गर्न छोड्ने होइन। हजुरहरूले सेयर गरिदिनु हुन्न, हाम्रो यो भिडियो हेरेर सेयर गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हामी किसानलाई चाहिँ ठुलो समस्यामा पारेको छ है बलराम डेरीलाई गाइस। तर मेरो आवाज एकजनाले मात्रै बोलेर हुँदैन, कसैले सुन्दैन गाइस। त्यस कारणले म चुप लाएर बस्ने, के गर्नु त? हजुरहरूले सुन्नुहुन्न, सेयर गर्नुहुन्न, जनता माथिसम्म पुऱ्याउनुहुन्न, के गर्ने गाइस? भर्खर बत्ती आएको छ अनि अब चाहिँ भिडियो अपलोड गर्नेछु। मेरो वाइफले खाना पकाउँदै हुनुहुन्छ किचनमा, तरकारी बनाउँदै हुनुहुन्छ। हुन्छ गाइस, हामी किसानलाई चाहिँ धेरै घाटामा मर्कामा परेका, एक दुईजना बोलेर हुँदैन गाइस। समितिले हामी एक दुईजनाको कुरा सुन्दैन। अब छलफल गरेर के हुन्छ हामी ट्राई गर्नेछौँ, के हुन्छ गाइस। तर हामीलाई चाहिँ घाटा चाहिँ लास्टै घाटा, गाई पालेर दुधमा पनि दुईचोटि काट्छ है गाइस। बिहान 4 रुपियाँ बेलुका 4 रुपियाँ काटेर पनि 800 लिटरबाट 400 लिटर काटेर पनि घाटै घाटा, के गर्ने? म एक्लै बोलेर हुँदैन, तपाईँहरूले यसो हेरिदिनु हुन्न। सरकार समक्ष चाहिँ हाम्रो आवाज पुग्न सकेको होस् भनेर हजुरहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्ने आशा गर्दछु। बोलिसक्यो बेबी,
के भन्ने,
हामी किसानलाई घाटा भए दुधबाट पनि 8 रुपियाँ अनि 800 लिटर पनि 400 लिटर खाइदिन्छ, अनि बोनसमा पनि 200 रुपियाँ 2 रुपियाँको दरले काट्छ अरे गाइस। यो वर्ष बोनस दिन्न अरे, अरू डेरीले चाहिँ दिन्छ, हाम्रो बलराम डेरीलाई मात्रै घाटा लाग्छ अरे।
यो डेरीलाई सधैँभरि घाटा लाग्छ, कहिले नाफा हुँदैन।
अनि जहिले त्यही भन्छ। अनि
हामी यहाँ आएको 5-7 वर्ष भयो होला होइन, 7-8 वर्ष भइसक्यो।
7-8 वर्ष भयो हामी
7-8 वर्षमा कहिले पनि नाफा भएको भने हामीले सुनेको छैन। जहिले पनि घाटा भयो भन्दै पर्ची थमाउँदै हिँड्छ। तपाईँहरूले चाहिँ हामीलाई सपोर्ट गर्नु पर्यो साथीहरू। तपाईँहरूले हामीलाई लाइक कमेन्ट सब्सक्राइब गर्नु पर्दैन। तपाईँहरूले सिर्फ हामीलाई आवाज उठाउनमा मात्रै सहायता गरिदिनु होला।
गरिदिनु होला। हुन्छ गाइस, अब भिडियो अपलोड गर्नेछु। हामी चाहिँ एकदम गाह्रोमा परेको, एक दुईजना दिदीहरू बोल्नुभएको थियो म कर्कल गर्न जाँदाखेरि। हामी दुईजना तिनजना बोलेर हुन्न गाइस, जनता नै उठ्नु पर्यो।
दुई तिनजना बोल्नु।
यहाँ जनता सबै उठ्दैन, प्रायः जस्तो सबै विदेशमा भएको कारणले उहाँहरूलाई टेन्सन छैन गाइस। दुःख गर्ने हामीले, मह काट्ने सबै समितिले है गाइस। हुन्छ गाइस, हेर्दै गर्नु होला।